हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको organizational behaviour and human resource management भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाममा सोध्न सक्ने केही महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ chapter wise question collection video लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गरेका भिडियोहरू नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। अब सुरु गर्छौँ हामी आजको यो भिडियो। Important question chapter wise भनेर चाहिँ हामीले टप 25 क्वेसन ल्याएका छौँ, जुन चाहिँ हाम्रो फाइनल इक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन सक्छन् है त। अब यहाँनिर क्वेसन नम्बर 1 मा छ, why do manager need to study organizational behaviour? किन चाहिँ म्यानेजरहरूले यो अर्गनाइजेसनल बिहेभियरको चाहिँ स्टडी गर्न आवश्यक छ भनेर सोध्दैछ। र state the challenges faced by manager in organizational behaviour. अब यो अर्गनाइजेसनल बिहेभियरमा चाहिँ हैन, अर्गनाइजेसनल बिहेभियरको जुन अध्ययन गर्दै गर्दाखेरि चाहिँ के कस्ता च्यालेन्जेसहरू फेस गर्नुपर्छ त म्यानेजर भएर भन्ने कुरा चाहिँ तपाईलाई सोधिरहेछ। दुईटा जोडेर सोधेको छ। यो चाहिँ 15 मार्क्समा सोध्न सक्ने प्रोबेबल क्वेसन हो। किन म्यानेजरले स्टडी गर्नुपर्छ र के कस्ता च्यालेन्जेसहरू छन् त अर्गनाइजेसनल बिहेभियरको स्टडी गर्दै गर्दाखेरि भन्ने कुरा चाहिँ छ है। र अर्को महत्त्वपूर्ण हुन सक्ने मैले यहाँनिर राखिदिएको छु ओबी एज अ सिस्टम भनेर पनि तपाईँलाई 15 मार्क्समा क्वेसन आउँछ अथवा 10 मार्क्समा आउन सक्छ। त्यो OB as a system, organizational behaviour as a system, एउटा प्रणालीको रूपमा चाहिँ अर्गनाइजेसनल बिहेभियरलाई कसरी तपाईँले डिफाइन गर्नुहुन्छ अथवा एक्सप्लेन गर्नुहुन्छ भनेर क्वेसन आएको खण्डमा चाहिँ तपाईँले त्यसको इनपुट, प्रोसेस र भेराइबलसँग सम्बन्धित भएर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 मा के भनेको छ, what do you mean by organizational behaviour? Organizational behaviour भन्नाले तपाईँ के बुझ्नुहुन्छ? Explain the contributing discipline to the field of organizational behaviour. अब तपाईँले चाहिँ के एक्सप्लेन गर्नु पर्यो त भन्दा contributing discipline to the field of, यो फिल्डमा चाहिँ अर्गनाइजेसनल बिहेभियरको फिल्डमा चाहिँ कन्ट्रिब्युट गर्ने विषयहरू चाहिँ के के छन्, यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त एक्सप्लेन गर्नु पर्यो। अब क्वेसन नम्बर 3 हेर्नु होला, what is human resource management? यो चाहिँ च्याप्टर 1 को भयो। यो तिनवटा क्वेसन चाहिँ च्याप्टर 1 बाट भयो, दुईटा क्वेसन चाहिँ च्याप्टर 1 बाट भयो, यहाँसँगै गर्दाखेरि तिनवटा क्वेसन भयो। र यो क्वेसन नम्बर 3 देखि चाहिँ च्याप्टर 8 हो। च्याप्टर 8 पनि कन्सेप्चुअल च्याप्टर भएको कारणले मैले यो कन्सेप्टलाई चाहिँ फर्स्ट सेकेन्डमा राखिदिएको छु है त। What is human resource management? मानव संसाधन व्यवस्थापन भनेको के हो? Explain the challenges of human resource management. अब यो मानव संसाधन व्यवस्थापनका चुनौतीहरू चाहिँ के छन् त सङ्गठनमा भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यो क्वेसन नम्बर 3 को क्वेसन। अब क्वेसन नम्बर 4 हेर्नु होला, what are the major outcomes of human resource management? अब आउटकम्स के के हुन सक्छन् त ह्युमन रिसोर्स म्यानेजमेन्टका चाहिँ मेजर आउटकम्सहरू के के हुन् अथवा के के हुन सक्छन्? Explain the functions of human resource management. Human resource म्यानेजमेन्टको कार्य के हो अथवा त्यसलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर क्वेसन आएको छ। क्वेसन नम्बर 4 मा हामीले राखेको क्वेसन। अब क्वेसन नम्बर 5 हेर्नु होला, write the briefly about human resource planning process. यो एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ है। Human resource planning process, HRP पनि भन्छ, human resource planning HRP process भनेर भनिदिन्छ। यो प्रोसेस छ, प्रोसेस चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि स्टेप वाइज लेख्नुपर्छ है त। क्वेसनको जुन पोइन्टहरू हुन्छन् तलमाथि पार्न मिल्दैन। र why it is required in organization, किन चाहिँ ह्युमन रिसोर्स प्लानिङ मानव संसाधन योजना बनाउन आवश्यक छ त, योजना बनाउन किन आवश्यक छ सङ्गठनमा भन्ने कुरा छ। यो एकदम धेरै महत्त्वपूर्ण हुन सक्छ क्वेसन नम्बर 5। यो भयो च्याप्टर 8 बाट। अब च्याप्टर 9 छ जब एनालाइसिस भन्ने, जब डिस्क्रिप्सन भन्ने च्याप्टर छ। त्यसमा चाहिँ तपाईँले what is job analysis, job कार्य विश्लेषण भनेको के हो र कार्य विश्लेषण गर्नुका पर्पोजहरू, उद्देश्यहरू के के छन् भन्ने कुरा पनि सोध्छ। सँगसँगै मेथड पनि सोध्न सक्छ, मेथडलाई पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ है त, हेर्नु होला मेथड पनि। र क्वेसन नम्बर 7 हेर्नुहोस्, difference between job description and job specification, कार्य विवरण र कार्य के भन्छ यसलाई, कार्य विशिष्टीकरण, जब स्पेसिफिकेसन, कार्य विशिष्टीकरण, कार्य विवरण र कार्य विशिष्टीकरणमा चाहिँ तपाईँले डिफरेन्स लेख्नुपर्नेछ। यो पनि तपाईँलाई कहिलेकाहीँ 10 मार्क्समा क्वेसन आउन सक्छ। यसलाई तपाईँले कन्सेप्चुअल हेर्नुभयो भने तपाईँले त्यसबाट सजिलैसँगले त्यसका जुन डिफरेन्सहरू छन् त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ र तपाईँको बुकमा पनि दिएको छ यो डिफरेन्सहरू है त। अब यति भयो हाम्रो अर्को च्याप्टर। अब यहाँबाट सुरु हुन्छ यो chapter 10 talent acquisition and talent management भन्ने छ। त्यसमा चाहिँ तपाईँको यहाँ चारवटा क्वेसन छन्। What is socialisation होइन, अनि explain the process of socialization, सोसियलाइजेसनका कुराहरू, अनि ट्रेनिङका कुराहरू, ट्रेनिङका यो ट्रेनिङको मेथडहरू छन् होइन, स्टेप्सहरू छन्, अनि त्यस पछाडि यो रिक्रुटमेन्टको कुरा र सिलेक्सनको कुरा, यसलाई धेरै फोकस गरेर पढ्ने। यो च्याप्टर अलिकति लामो पनि छ है, अलिक लामो छ, त्यो कारणले गर्दाखेरि यो च्याप्टरलाई चाहिँ अलिक डिटेलमा पढ्नुपर्ने हुन्छ। यदि तपाईँसँग टाइम छैन भने चाहिँ यो च्याप्टरलाई स्किप पनि गर्न सक्नुहुन्छ, तर स्किप गर्नुभयो भने यसबाट चाहिँ तपाईँको 25 मार्क्स अराउन्ड चाहिँ जान सक्छ। त्यस कारणले गर्दाखेरि समय पुर्याउन सक्नुहुन्छ भने र यदि समय पुग्दैन भने पनि यी चारवटा टपिक चाहिँ अलिकति हेर्ने, थोरै मात्रै भए पनि लेख्न सक्ने गरी चाहिँ हुनुहोला भन्ने मेरो सुझाव छ है त। ल, ट्रेनिङ, रिक्रुटमेन्ट र सिलेक्सनलाई चाहिँ अलिकति बढी फोकस गर्ने, सोसियलाइजेसन पनि त्यतैको कुरा भइहाल्यो है त। अर्को के छ, डिफाइन एचआरडी। एचआरडी भनेको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट हो है त, मानव संसाधन विकास भन्ने छ। र त्यसको महत्त्व के छ त सङ्गठनमा अथवा त्यस जेनरल पनि महत्त्व के हो भनेर पनि कहिलेकाहीँ सोधिन्छ, यो पनि तपाईँले हेर्नु पर्यो। क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 11 मा चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट भनेको छ, व्यवस्थापन विकास भनेको के हो, यो पनि एकदम धेरै महत्त्वपूर्ण हुन्छ है त, महत्त्वपूर्ण छ यो क्वेसन पनि। Discuss the different methods of management development. यो म्यानेजमेन्ट डेभलपमेन्टका चाहिँ व्यवस्थापन विकासका चाहिँ विभिन्न तरिकाहरू छन्, हो ती तरिकाहरूलाई चाहिँ डिस्कस गर्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधिरहेको छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, पर्फर्मेन्स अप्राइजलसँग रिलेटेड छ है त। पर्फर्मेन्स अप्राइजलसँग रिलेटेड क्वेसन चाहिँ यहाँनिर छ, define performance appraisal, discuss the various methods of performance appraisal. कार्य सम्पादन मूल्याङ्कनलाई परिभाषित गर्नुहोस् र त्यसका विभिन्न तरिकाहरूलाई चाहिँ तपाईँले लेख्नुहोला भनेर क्वेसन आएको छ, ठिक छ। अब क्वेसन नम्बर कति भयो त, 13। What do you mean by reward? पुरस्कार भन्नाले तपाईँले के बुझ्नुहुन्छ? Explain the qualities of effective reward. अब के कस्ता क्वालिटीहरू हुन्छन् त एउटा प्रभावकारी पुरस्कारमा चाहिँ के कस्ता गुणहरू अथवा के कस्ता विशेषताहरू हुन्छन्, यो कुरालाई पनि तपाईँले लेख्नुपर्ने हुन्छ। यो पनि एकदम धेरै महत्त्वपूर्ण क्वेसन छ। र अर्को क्वेसन छ question number 14, explain the emerging issues and challenges of HRM, human resource management, मानव संसाधन व्यवस्थापनका चाहिँ नवीनतम मुद्दाहरू र चुनौतीहरू के छन्, यो कुरा पनि तपाईँलाई आउन सक्छ है त। अब नेक्स्ट क्वेसन अझै धेरै महत्त्वपूर्ण हुन सक्छ। Question number 15, describe the procedure of handling grievance of employee. अब के कस्ता प्रोसिड्युरहरू छन् त ग्रिभेन्स ह्यान्डलिङ गर्नको लागि भन्ने छ। यो च्याप्टरबाट चाहिँ यिनै दुईटा क्वेसन अलिक बढी इम्पोर्टेन्ट छन् है यो च्याप्टर 12 को। अब हामी च्याप्टर 2 मा जान्छौँ, पर्सेप्सन भन्नेकोमा। च्याप्टर 2 को पर्सेप्सनमा what is perception, explain the factors affecting perceptions भन्ने छ है। फ्याक्टर एफेक्टिङ पर्सेप्सन पनि तपाईँले हेर्नुपर्ने हुन्छ, के कस्ता कुराहरूले चाहिँ मान्छेको अनुभूतिमा हैन, अनुभूतिमा चाहिँ प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा छ, त्यसलाई हेर्नुहोला। र अर्को भनेको चाहिँ डिफाइन अथवा discuss the principle of learning है, सिकाइका सिद्धान्तहरू है, सिकाइका सिद्धान्तहरूलाई चाहिँ डिस्कस गर्नुहोस् अथवा डिफाइन गर्नुहोस् भनेको छ है, यो पनि हेर्ने। र अगाडि हामीले जुन फर्स्टमा exam analysis and important chapter भनेर राखेकोमा पनि त्यहाँनिर धेरै कुराहरू हामीले मेन्सन गरेका छौँ। यो चाहिँ टप 25 भएको कारणले केही कुराहरू नसमेटिएको हुनसक्छ। त्यो जुन हाम्रो exam analysis and important chapter भनेर हामीले अर्गनाइजेसनल बिहेभियरको योभन्दा अघिल्लो भिडियोमा राखेका छौँ, लगत्तै अघिल्लो भिडियोमा तपाईँले त्यसलाई पनि चेक गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई धेरै ठुलो सहयोग गर्न सक्छ है त। हामीले क्वेसन नम्बर 18 सम्म डिस्कस गऱ्यौँ। अब हामीसँग 6वटा 7वटा क्वेसनहरू छन्, ती 7वटा क्वेसनहरू पनि हामी क्रमैसँगले हेर्दै जानेछौँ। ल, क्वेसन नम्बर 19 हेर्नुहोस् त, what are the major personality attribute what are the major personality attributes influencing organizational behavior भन्दैछ है त। यो के कस्ता मेजर पर्सनालिटी एट्रिब्युट्सहरू छन्, के कस्ता पर्सनालिटी एट्रिब्युट्सहरू छन् जसले चाहिँ अर्गनाइजेसनल बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्छ भन्दैछ है त, प्रभाव पार्छ भन्दैछ। यसलाई पनि हेर्नुहोला, यो पर्सनालिटीसँग रिलेटेड च्याप्टरमा छ। अर्को define personality, explain the major determinants. अब यो पर्सनालिटीलाई चाहिँ के कस्ता तत्त्वहरूले चाहिँ डिटरमाइन गर्दछ त, निर्धारण गर्दछ त है, निर्धारण गर्ने निर्धारक तत्त्वहरू के के हुन् पर्सनालिटीका, व्यक्तित्वका भन्ने कुरा छ, यसलाई पनि हेर्नुहोला। अब क्वेसन नम्बर 21 मा छ what is job satisfaction, कार्य सन्तुष्टि भनेको के हो र इम्प्लोइ यसले चाहिँ कसरी इम्प्लोइको पर्फर्मेन्सलाई चाहिँ एफेक्ट गर्छ त है। इम्प्लोइमेन्ट जुन इम्प्लोइहरू हुन्छन् हैन, इम्प्लोइ भनेका चाहिँ कामदारहरू, ती कामदारहरूको पर्फर्मेन्समा चाहिँ कसरी यसले जब सेटिस्फ्याक्सनले चाहिँ प्रभाव पार्छ त। अब कर्मचारीहरू नै सन्तुष्टि छैनन् भने त कार्य सम्पादन जुन कर्मचारीको कार्य सम्पादन पनि राम्रो नहुन सक्छ। त्यो कारणले गर्दाखेरि यो लिङ्केज गरेर चाहिँ तपाईँले यसको एन्सर लेख्नुपर्ने हुन्छ। एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ क्वेसन नम्बर 21 है त। अब क्वेसन नम्बर 22 छ, explain the major types of group। अब यो ग्रुपमा पुग्यो हामी, समूह, विभिन्न प्रकारका ग्रुपहरू, समूहहरूको चाहिँ तपाईँले के गर्नु पर्यो त टाइप्सलाई चाहिँ मेन्सन गर्नु पर्यो। यो भनेको चाहिँ formal groups and informal groups दुईटा छन्, औपचारिक समूह र अनौपचारिक समूह, यसैलाई लेख्ने हो। र also write about the nature and significance of informal group। यो इन्फर्मल ग्रुपबाट धेरै क्वेसन सोधिरहेको भएको कारणले गर्दाखेरि मैले इन्फर्मल ग्रुपलाई मात्रै राखिदिएको छु, तपाईँले अलिक डिटेलमा पनि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ टप 25 क्वेसनमा चाहिँ सबै कभरेज हुने गरी हामीले राखेको भएको कारणले गर्दाखेरि यति मात्रै राख्यो। क्वेसन नम्बर 23 हेर्नु होला, difference between group and team। यो समूह र टिम है, ग्रुप समूह र टोली, समूह र टोली बीचमा चाहिँ फरक छुट्याउनुहोस् भन्दैछ। र discuss the major issues in managing work team। कार्य टोलीलाई व्यवस्थापन गर्नका लागि विभिन्न मुद्दाहरू अथवा विभिन्न चुनौतीहरू हुन सक्छन्, ती के के हुन् त्यसलाई मेन्सन गर्नु अथवा डिस्कस गर्नु, एक्सप्लेन गर्नु भनेर हामीलाई सोधिरहेको छ। क्वेसन नम्बर 24 मा चाहिँ describe the approach of conflict management। द्वन्द्व व्यवस्थापनका चाहिँ दृष्टिकोणहरू है, द्वन्द्व बढाउने, द्वन्द्व प्रवर्धन गर्ने र द्वन्द्व चाहिँ न्यूनीकरण गर्ने दुईटा छन्, त्यही लेख्नु भन्न खोजेको हो यसले। र what are the nature and sources of conflict, यो कन्फ्लिक्ट हुनुका चाहिँ के कस्ता स्रोतहरू छन् त, के के कारणबाट कुन कुन ठाउँबाट चाहिँ हाम्रो कन्फ्लिक्ट हुन्छ र त्यसले के कस्तो विशेषता बोकेको हुन्छ अथवा त्यसको प्रकृति कस्तो हुन्छ त कन्फ्लिक्टको भन्ने कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 25 यानि कि आजको last question, discuss the approach to manage organizational change। Organizational चेन्जलाई चाहिँ म्यानेज गर्नको लागि के कस्तो दृष्टिकोण अथवा धारणाहरू उत्पन्न हुन्छन् अथवा के कस्ता दृष्टिकोणहरू हामीले अपनाउनुपर्छ। State and explain the organization resistant to change in modern organization है, यो जुन आजका आधुनिक सङ्गठनहरू छन् ती आधुनिक सङ्गठनहरूमा चाहिँ यो जुन चेन्ज, परिवर्तनको के भन्छ त यसलाई, रेसिस्टेन्ट टु चेन्ज भनेको परिवर्तनलाई चाहिँ के गर्ने, आत्मसात गर्ने, प्रतिशोध गर्ने चाहिँ स्टेट एन्ड एक्सप्लेन कसरी गर्न सकिन्छ आजको आधुनिक सङ्गठनहरूमा यो चेन्जलाई चाहिँ भन्ने कुरा, परिवर्तनलाई चाहिँ कसरी आत्मसात गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ दर्शाउनुहोस् अथवा व्याख्या गर्नुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। यसरी चाहिँ हामीले यो फाइनल इक्जाममा चाहिँ सोध्न सक्ने टप 25 इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट तपाईँहरूमा आज राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्, thank you.